कार्यसिद्धि गरिएको थियो। यो कार्य सफलतापूर्वक पूरा हुनका लागि यसै ठाउँमा यो अनुष्ठान गरियो, जसलाई अहिले कार्यबिनायक भनेर चिनिन्छ। अन्तत समाधान पाएपछि र कार्य सिद्धि पूरा गरेपछि रातो मच्छिन्द्रनाथलाई उपत्यकामा ल्याउने यात्रामा तीन व्यक्तिहरू निस्किए। राजा नरेन्द्रदेव, काठमाडौँका तान्त्रिक गुरु बन्धुदत्त र ललितपुरका ललित ज्यापू। वर्षा नहुनुको मुख्य कारण अरू कोही नभई गोरखनाथ थिए। उहाँ अविच्छिन्न ध्यानमा बस्नुभएको थियो, मानव दुःखबाट अचञ्चल। उहाँको मुनि उभिएका थिए 9 पवित्र नागहरू, जसको दिव्य कर्तव्य वर्षा बोलाउने थियो। उहाँले उनीहरूलाई अवधारित रूपमा बाँध्नु भएको थियो। उनीहरूको कुण्डलित शरीरलाई आफ्नो आसनको रूपमा प्रयोग गर्नुभएको थियो। उहाँ ध्यानमा बसेसम्म ती नागहरू उठ्न सक्दैनथे। ती उठ्न नसक्दा उपत्यकामा विपत्ति रहिरह्यो। इच्छालाई जितेको व्यक्तिलाई मनाउन उहाँहरूलाई आदेशभन्दा बढी सद्भाव चाहिन्थ्यो। त्यसैले रातो मच्छिन्द्रनाथलाई उपत्यकामा ल्याए। रातो मच्छिन्द्रनाथ गोरखनाथका गुरु थिए। आफ्नो गुरु उपत्यकामा आएको र भेट्न जाने निधो गरे। जब गोरखनाथ अन्तत हल्लिनुभयो, नागहरू मुक्त भए। आकाशले आफ्नो मौनता तोड्यो र वर्षा फेरि फर्कियो। चैत्र महिनाको चौथो बिहिबार, नेपाल सम्बत 781, इस्वी सम्बत 1661मा बुगमतीको पूर्णसिंहको नेतृत्वमा यो देवता स्थल औपचारिक रूपमा समर्पित गरियो। प्राकृतिक ढुङ्गा, जसलाई दीर्घकालदेखि गणेश स्वयंको रूपमा पूजा गरिँदै आएको थियो, सम्मानित गरियो र कलात्मक चाँदीले सजिएको सुन्दर मूर्ति मन्दिरभित्र राखियो। कार्यबिनायक उपत्यकाका चार महान विनायक मध्ये एकको रूपमा आफ्नो स्थानमा बस्नुभयो। अन्य तीन जलविनायक चोभार, सूर्यविनायक भक्तपुर र अशोक विनायक काठमाडौँ बस्नुभयो। कार्यबिनायक अद्वितीय रूपमा आफैमा अवस्थित रहनुभयो। मानिसहरूले कुनै नयाँ काम सुरु गर्नु अघि भेट्ने देवता। मंगलबारलाई विशेष शक्तिशाली मानिन्छ। मंगल ग्रह र भगवान हनुमानसँग सम्बद्ध। जब बाधाहरू अत्याधिक प्रभावकारी रूपमा हट्ने विश्वास गरिन्छ।